आज सन्डे त होइन, तर काम सकेर साँझमा अलिकति टाइम रह्यो, त्यही भएर परिवार लिएर एउटा पार्कमा आएको छु। त्यो कोसिगाईकै नजिकै पार्क हो, कोसिगाईभित्रै पर्छ यो पनि, देवा पार्क भन्ने। पार्क सानो छ तर यसमा बिचमा पोखरी छ अनि बच्चाहरू खेल्ने ठाउँ पनि छ। त्यही भएर एकछिन चाहिँ बेलुका साँझ पख माइन्ड फ्रेस गरौँ भनेर आएको। सधैँ त्यो किरै कराउँछ कि मेरो भिडियोहरूमा चाहिँ। फेरि यो चाहिँ एकचोटि म पनि खेल्ने हो। यो त खुट्टा टेकेर आउने जस्तो छ नानी मम्मी। फेरि एकचोटि आउनु पर्यो, झुन्डेरै आउँछ यसपालि चाहिँ यहाँबाट यसरी। यो त बच्चालाई भन्दा पनि ठुलोलाई रहेछ कि यो चाहिँ, यो खेल्ने ठाउँ चाहिँ। रमाइलो रमाइलो रमाइलो। यो पार्क चाहिँ बच्चा खेल्ने चाहिँ यति मात्र रहेछ। यो ठाउँ पोखरी छ उ त्यो बिचमा, अनि त्यो पोखरी हेर्न जाने होला। यो चाहिँ के टोयलेट, पुरानो शैलीको टोयलेट छ यहाँ, काठले बनाएको जस्तो। राम्रो छ, तर हेर्दाखेरि राम्रो देखेको छ, पुरै काठले बनाएको रहेछ। पानी जहाँ पनि हुन्छ, यहाँ पिङ छ होइन। अनि ठ्याक्क राम्रो टाइमिङमा आएछ क्या। यहाँ बिचमा माछा मार्दैछ मान्छेहरूले, खोला छ सानो खोला। अनि ऊ त्यो भेगमा चाहिँ पोखरी छ, त्यो भेगमा जाने अब हामी। यता पार्किङ त्यहाँ छ, मेन पार्क चाहिँ ऊ त्यहाँ छ। यता फिसिङ गर्ने ठाउँ रहेछ, सानो खोला। अनि यहाँ खोला चाहिँ राम्रो देखाएको छ। साँझ पख आज होला क्या, आज चाहिँ भने एकदम पर्फेक्ट टाइममा घुम्न आए जस्तो छ ल। घाम गएको अनि रमाइलो, हेर्नलाई पनि रमाइलो। या खतरा बाइक रहेछ यार यहाँ, हेत्तेरिका कावासाकीको डेन्जर बाइक। एकचोटि फ्याट्ट खिचौँ है त, अब त्यो फेरि त्यो गाली गर्ने होला, अनुमति बिना खिच्न त दिन्न नि त। आम्मामा। यहाँ चाहिँ पोखरी छ। यी ZX14R होला त्यो बाइक चाहिँ, अहिले भर्खरै देखेको बाइक। म आफूलाई खिचे जस्तो गरेर पछाडि देखाउँछु तर देख्दैन, जुम नगरेसम्म। यहाँ बिचमा पोखरी छ ल, रमाइलो। घाम अस्ताउने टाइम भएर ठिक्क टाइममा आएछ कि अहिले, घुम्नलाई पनि मजा। यहाँनिर चाहिँ बेसबल याक्यु खेलिरह मान्छेहरूले। मेन एट्र्याक्सन भनेको चाहिँ यही होला। यो खतरा देखाएछ ल, आमामा, हेर्दा पनि मजाको एकदमै। अब ऊ त्यो भेगमा जाने कुरा भयो, जाने कुरा भन्दा नि त्यहाँ पनि बच्चाहरू खेल्ने ठाउँ ठुलो ठाउँ रहेछ क्या। अब त्यतै जाने होइन। यो बिचमा चाहिँ घुम्ने भनेको चाहिँ साँझ पख नै रमाइलो हुन्छ क्या पार्कहरूमा। अब दिनभरि काम गरेर माइन्ड फ्रस्ट्रेट भएको छ, अलिकति चाहिँ माइन्डलाई मुड फ्रेस गराउने भयो भने चाहिँ साँझ पख यस्तै पार्कहरू घुम्दा ठिक हुन्छ होला क्या। फेरि जापानमा जति पनि हुन्छ क्या यस्तो पार्कहरू त एकदमै, अनि एकदम सफा गरेर पनि राखेको हुन्छ। यो भेगमा चाहिँ यो काठको राखेको रहेछ तर कुहिएर गइसकेको छ। छेउमा त जान पनि हुन्न होला, यो पुरै कुहिया छ है, कुहिएर बिच बिचमा पाल पनि परेको। यस्तो छ कि बिच बिचमा यसरी पाल परेको छ, कुहिया छ क्या। सायद अब यो फेर्छ होला, फेर्नु चाहिँ त्यत्रो ट्याक्स काटेछ, अब त्यसको काम के त, यस्तै यस्तै बनाएर बस्ने त हो नि। पोखरी चाहिँ राम्रो देखाएको छ अहिले एकदमै, घुम्नलाई चाहिँ यही टाइम ठिक रहेछ क्या त्यो। अनि पार्क त नेटमा हेर्दा त सानो देखाएको थियो तर ठुलो रहेछ हिँड्नलाई चाहिँ। ऊ ट्रेन गयो उताबाट, अब देखिन्न होला क्यामेरामा चाहिँ। अहिले नजिक गएर अनि कुरेर खिच्छौँ ट्रेनको पनि, उतातिर गयो। त्यहाँनिर टोयलेट छ अनि यो खेल्ने ग्राउन्ड भइहाल्यो, ठुलो छ, फुटबल सुटबल सबै खेल्न मिल्ने रहेछ होइन। यहाँ बेसबल खेलिरहेको छ बाउ छोराहरू होला त्यो जापानिजहरूको। अनि अब हामी चाहिँ एक राउन्ड मार्ने। पार्किङ यसको दुईवटा तिन ठाउँमा पार्किङ छ, तिन साइडतिरबाट होइन। हामीले रोकेको साइडमा र यो साइडमा पनि पार्किङ रहेछ, यो साइडमा पनि।
यहाँ माथि बस्ने ठाउँ भइहाल्यो। यो चाहिँ ग्राउन्ड। यहाँ अब त्यो बेसबल फुटबल भन्दा पनि जापानमा चाहिँ याक्यु बेसबल नै फेमस भएको कारणले गर्दाखेरि बढी बेसबल खेल्ने चाहिँ ठाउँहरू बनाएको हुन्छ। यहाँ बारेछ किन हो यो थाहा भएन होइन, सायद पानी पर्दाखेरि पानी जम्ने कुलो जस्तो टाइपको रहेछ, त्यही भएर होला। यो माथि चाहिँ बस्न मिल्ने भयो मजाले। अनि बच्चा खेल्ने ठाउँ त कति हो कति, यो त घुम्ने टाइमिङ अरूभन्दा पनि आज घुम्ने टाइमिङ चाहिँ एकदम राम्रो भएको रहेछ क्या। शीतल हावामा माइन्ड फ्रेस हुने है। दिनभरि त्यो काममा गएर त्यो लास्टै इरिटेट भएको हुन्छ नि त कतिपय मान्छेहरू त। काम अब कतिपय चिजमा चाहिँ मनपर्ने काम हुँदैन, मन नपरेको कामलाई पनि कम्प्रोमाइज गरेर गर्नुपर्ने हुन्छ। अनि त्यो भएको कारणले फ्रस्ट्रेसन चाहिँ हुन्छ कि मान्छेहरू धेरै। त्यो हुँदाखेरि त त्योभन्दा आफूलाई के काम गर्दाखेरि चाहिँ रमाइलो लाग्छ, राम्रो हुन्छ, त्यही काम गर्ने त हो नि। अब यी पोखरीको आधी भाग यता छ, आधी भाग यहाँ छ, बिचमा पुल छ होइन। हामी जान लागेको ठाउँ चाहिँ ऊ त्यहाँ बच्चा खेल्ने ठाउँ छ, त्यहीँनिर बच्चाहरूलाई खेल्नलाई रमाइलो हुन्छ नि त। माछा मार्ने मान्छे चाहिँ कति कति धेरै ठुलो चर्को स्वरले बोल्न पनि नहुने होला। चर्को स्वरले बोल्यो भने म्यानरलेस के के हुन्छ नि त, अरूलाई डिस्टर्ब गरे जस्तो देखिन्छ। छोरी दौडिन थाल्यो अब। ऊ त्यो पोखरीको आधी भाग यता छ यो साइडमा मान्छेहरू माछा मार्दैछन् पुरै। अब पर्छ पर्दैन थाहा होइन, त्यो नजिक गएर सोध्ने कुरा पनि हुन्न यिनीहरूलाई। अब त्यो के अरे डिस्टर्ब गऱ्यो भने मन पराउनन् कि फेरि यिनीहरूले। यहाँ पनि खेल्ने ठाउँ रहेछ यो साइडमा पनि। ऊ त्यो अहिले अब त्यहाँ छोरी मात्र नभइकन बाबा छोरी दुवैजना खेलिन्छ। यहाँ बस्ने ठाउँ छ जुन चाहिँ जापानको पार्कहरूमा हरेक ठाउँमा हुन्छ, रमाइलो छ। अब त्यो के अरे माइन्ड फ्रेस गराउनको लागि चाहिँ यही टाइमहरू ठिक्क हुन्छ कि। ऊ त्योबाट चाहिँ देन्सा ट्रेन आउँछ ऊ त्यो साइडबाट चाहिँ। अहिले आयो भने खिचेर देखाउँछु। ऊ आयो आयो ठ्याक्कै ट्रेन आयो। हो, यो चाहिँ जेआरको मुसासिनो लाइन कोसिगयाबाट छुटेर लेक टाउन कता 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 जान्छ क्यारे। यहाँबाट चाहिँ ट्रेनको लिक रहेछ। अब हामी जान लागेको ठाउँ चाहिँ ऊ त्यसमा ऊ त्यहाँ बच्चाहरू खेलिरहेछ होइन। अब त्यो के अरे नजिकमा गएर खिच्न दिँदैन, खिच्न मिल्दैन होइन। अहिले एकछिनमा गएर आकाङ्क्षालाई पनि त्यहाँ लगेर जाने। छोरीले यो खेल्ने भनेको छ, अब यो एक्लै सक्दैन, त्यही भएर हामी दुईजना गएर खेलेर आउने है त छोरी। ल ए यो माथि चाहिँ के हो यस्तो? योबाट चाहिँ चारैतिर देख्ने ठाउँ रहेछ। ल ल ल त्यहाँबाट जाने। यसलाई फेरि चिप्लिनलाई हतार। ल कम एकैछिन है एकैछिन। ऊ ट्रेन गयो, ट्रेन गयो। ल अब उताबाट बिस्तारै है बिस्तारै। यहाँनिर आएपछि अड्किने रहेछ कि यो। छोटो छोटो हात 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 त्यहाँ नराख। आमा यता हेत्तेरी लास्टै। ऊ त्यहाँबाट यहाँबाट खेलेर त हामीले आयो। ऊ त्यहाँ पनि एउटा बच्चाहरू खेल्ने ठाउँ छ। अब चाहिँ रात पर्न लागेको छ, लगभग अँध्यारो हुँदै आएको छ, बत्तीहरू बल्न थाल्यो देखिन क्यामेरामा चाहिँ होइन। अब त्यो मान्छेहरू अब यहाँ खेलिरहेको बच्चाहरू बिस्तारै फर्किँदैछ। सिन चाहिँ राम्रो छ एकदमै, वरिपरिको सिनहरू चाहिँ। अनि अब हामी पनि एकछिनपछि फर्किने, अब 10 देखि 15 मिनट बस्छौँ होला यहाँ, अनि त्यसपछि फर्किने। बच्चा खेलाउन र साँझ पख घुम्नलाई चाहिँ एकदमै रमाइलो छ यो पार्क पनि, देवा पार्क भन्ने। अनि फुटबल सुटबल खेल्न पनि मिल्छ मिल्न चाहिँ। अब त्यो मान्छेहरू माछा मार्ने फिसिङ पनि गरिरहेछ। माछा मार्न चाहिँ अब यहाँ फेरि त्यो त्यत्तिकै नर्मल मान्छे आएर हुँदैन। माछा मार्नलाई चाहिँ उस चाहिन्छ, लाइसेन्स चाहिन्छ माछा मार्ने पनि, बल्ल अनि माछा मार्न पाइन्छ। ए लामो छ क्या यो ट्रेन चाहिँ, जेआरको ट्रेन हो होइन। अब लगभग फर्किने होला हामी। अब हेर्न पर्ने ठाउँहरू हेरिहाल्यो। पोखरी छ, साँझ पख शीतल हावा आएछ, अनि रुखहरू पनि छ।
जस्तै कफीहरू ल्याएर आएर खाएर चाहिँ टाइम स्पेन्ड गर्ने हो भने चाहिँ ठिकै छ। अघि हामी यो साइडबाट आएको थियो, यतापट्टि साइडबाट, अब हामी यो साइडबाट फर्किने। उ त्यो भित्र पनि छ, घाँसभित्रतिर पनि मान्छेहरू चाहिँ हिँडिरहेछ। यो त्यो पारिपट्टि यहाँ बिचमा सानो खोला छ, त्योभन्दा पारिपट्टि पनि मान्छेहरू चाहिँ हिँडिरहेछ होइन। हिँड्न चाहिँ अब त्यो सायद त्यो के अरे बस्ने बेन्चहरू पनि छ, त्यो पार्ककै कुनै पार्ट होला, खोलाको साइडमा छ। अनि घाँसै घाँस छ। अब घाँसै घाँसमा हिँड्नलाई फेरि डर पनि लाग्छ कि यतिखेर चाहिँ। अब जस्तै यो घाँस भयो होइन, पुरै घाँसै घाँस छ, त्यो सर्प लुकेर बस्यो भने पनि थाहा नहुने टाइपको घाँस छ क्या। यसको अझ नजिकै अर्को साइतामा प्रोफेसनल पार्क पनि छ, त्यो पार्क जाने भनेको आज टाइम मिलेन। त्यो चाहिँ योभन्दा ठुलो छ एकदमै, एक्सप्लोर गर्नलाई अलिक टाइम लाग्छ त्यो चाहिँ। त्यो पछि कुनै टाइम मिलेछ भने आउँला होइन, होइन भने अब त्यो घुम्नलाई चाहिँ छोड्नुहुन्न, घुम्न छोडिन्न पनि, किनभने मान्छे अब त्यो माइन्ड रिफ्रेस हुन्छ कि ठ्याक्कै। त्यो कस्तो हुन्छ भने मेमोरी ह्याङ भइरहेको मेमोरीलाई रिफ्रेस गर्दै जस्तै फिल हुन्छ कि मलाई चाहिँ यसरी बाहिर हावामा घुमिराख्दा अनि नयाँ नयाँ ठाउँहरू घुम्दाखेरि, नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्दाखेरि चाहिँ रमाइलो लाग्छ कि। पोखरी शान्त छ कि, एकदम पिस इन्भाइरोमेन्ट छ क्या, आनन्द छ। गर्मी महिनामा दिउँसो निस्किन सकिँदैन चर्को घाममा। अनि यहाँ अब त्यो दुईजना साइकल राखेर उतातिर डेटिङ बस्न गएको छ जापानिजहरू। अब हामी चाहिँ फर्किने यो साइडबाट फर्किने। अब ट्रेन आयो क्या फेरि, अघि चाहिँ यता गएको थियो, अहिले चाहिँ यता जाँदैछ क्या। लामो छ ट्रेन, कति एउटा दुईवटा तिन चार पाँच छ सात, नानागो स्याको रहेछ यो ट्रेन चाहिँ। सातवटा चाहिँ डब्बाहरू जोडेको क्या। यहाँ घुम्न आउने मान्छेहरू चाहिँ टन्नै छ साँझ पख। अब यो साइडमा चाहिँ यतापट्टि पोखरी भयो होइन, यो पोखरीको यो साइडमा चाहिँ खोला छ कि फेरि यो साइडमा चाहिँ। अर खोलालाई त के गरेको त्यस्तो त, ए खोला त पुरै फोहोर छ, यस्तरी छ खोला, खोला फोहोर छ। उता के गर्नु लाग्यो, त्यो दलदलमा पऱ्यो भने चाहिँ थाहा छैन फेरि। यहाँबाट यताबाट गयो भने हुन्छ सायद, यताबाट गयो भने हुन्छ होइन, जाने नै यतैबाट जस्तो छ। त्यो साइडबाट गयो भने चाहिँ उस छैन। ए ट्रेन त आएको आइ गर्दो रहेछ, यो पिक our भएर होला आएको आइ गर्दो रहेछ। अब यो साइडबाट यताबाट हामी फर्किने होइन। पोखरी चाहिँ दुई भागमा बाँडेको छ कि, एउटा यो भाग भइहाल्यो अघि नै मैले भने जस्तरी, अनि ऊ त्यो बिचमा पुल छ होइन, त्योभन्दा उतापट्टि फेरि अर्को छ क्या। अनि यहाँनिर चाहिँ खोला छ कि यो, सायद यसैले चाहिँ पोखरीको पानी मावासु गर्ने होला क्या, त्यो फेर्ने होला क्या, फ्रेस गर्ने होला। कहाँ गयो? यता दलदलभित्र गयो क्या मान्छे, अघि तलतिर गएको देखाएको थियो। ए ऊ त्यहाँ रहेछ, खिच्न हुन्न फेरि। टाइमिङ एकदम राम्रो टाइमिङ छ कि अहिले, हेर न, घाम गएको पुरै अँध्यारो पनि भएको छैन होइन, शीतल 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 हावा चलेको पुरै जिउ नै शीतल बनाउने टाइपको। अनि यहाँनिर यसको आवाज आनन्द क्या, सुन्दाखेरि पनि आनन्द लाग्ने टाइपको। यहाँ माछा मारिरहेको रहेछ, धेरै बोल्न डिस्टर्ब गऱ्यो भने भन्दा फेरि। अब पोखरीलाई चाहिँ दुई भागमा जोड्या, दुई भागमा बाँडेको यो एउटा यो साइड भइहाल्यो, अर्को साइड चाहिँ यताबाट म पुलमा जान्छु अनि देखाउँछु है त। पुलमा गएर यो चाहिँ पुल भयो होइन, पुल छ यहाँ, ऊ त्यहाँ अँध्यारो छ, त्यो भेगमा गइएन किनभने उताबाट आएको हो। अनि यो साइडमा छ पोखरी, यो साइडमा दुई साइडमा छ, यो बिचमा चाहिँ यसरी पुल छ क्या। अब हामी फर्किने चाहिँ यताबाट, यतातिर चाहिँ अलिक सफा रहेछ, यो भेग चाहिँ अलिक सफा रहेछ उताको भन्दा। यो चराहरू बास बसे, अब चराको साउन्डहरू सुन्न थाल्यो यतातिर। अब बिस्तारै बिस्तारै माछा मार्ने मान्छे बाहेक अरू चाहिँ सबै फर्किँदैछन्। अब हामी पनि फर्किने। यताबाट अघिको दुईजना फर्क्यो, फेरि गयो होइन साइकल चलाएर अगाडितिर। यो चाहिँ के हो यो? अब यो नेपालीमै पनि नाम थाहा छैन कि यो त्यो के अरे कुचो जस्तो, त्यो कुचो निकाल्ने जस्तो देख्छ, देख्न चाहिँ त्यही प्रजातिको बिरुवा हो हुन चाहिँ यो नामै थाहा छैन कि खोला नै फोहोर हुने गरी उम्रेछ कि यो साइडमा। अब अघि बाइक भएकै ठाउँबाट सुरु गरेको थियो, सुरुमा खतरा थियो कि कावासाकीको ZX 14R।
अब त खिच्न दिँदैन। अघि मान्छेहरू थियो, अहिले नम्बर प्लेट चाहिँ नदेख्ने गरी मिल्यो भने म छेउमा गएर खिच्छु होइन। यो बाइक डेन्जर छ कि डेन्जरै, नम्बर प्लेट अगाडिबाट रहन्छ, खतरा छ कि बाइक चाहिँ यो पुरै। आमामो, कावासाकीको ZX-14R। Number plate चाहिँ खिच्नुहुन्न, नम्बर प्लेट खिच्यो भने चाहिँ फेरि झ्याउ हुन्छ होइन। अब यहाँनिर यो बिल्डिङ छ, यो चाहिँ के को बिल्डिङ हो यो? त्यो कुनै फङ्सनहरू गर्ने बिल्डिङ होला यो चाहिँ होइन। त्यसमा चाहिँ गएँ होइन। अब हामी बिस्तारै बिस्तारै हामीले सुरु गरेको पोइन्टमा आइसक्यौँ। चराहरू बास बस्न थालेछ, पुरै च्याउ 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 गर्दै। सुरुवात यहीँबाट गरेको थियो, अन्त्य पनि यहीँबाट गर्छौँ ल। आजको साँझ पनि रमाइलो भयो।